रवि बालेन र कुलमानको महामिलन, जेनजी दबावमा ऐतिहासिक एकता, कंग्रेस एमालेमा ठूलो राजनीतिक भूकम्प। नेपाली राजनीतिमा परिवर्तनकारी शक्तिको बृहत एकताको प्रतीक्षामा रहेका जनताको आशालाई सम्बोधन गर्दै अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङ एकै ठाउँमा उभिएका छन्। जेनजी अगुवा सुदन गुरुङ लगायतका युवा अभियन्ताहरूको निरन्तर दबाव र अथक मध्यस्थताबाट यो ऐतिहासिक राजनीतिक सहमति सोमबार जुटेको हो। नेपालको राजनीतिक शक्ति सन्तुलनलाई पूर्ण रूपमा बदल्ने क्षमता राख्ने यस एकताले परम्परागत पार्टीहरू कंग्रेस, एमाले, माओवादी लगायतहरू अहिले त्रासमा छन्। रवि र बालेन बीचको पूर्व सहमति, कुलमानको प्रवेश र वरीयताक्रमको निर्धारण। यो बृहत एकताको जग रवि लामिछाने र बालेन्द्र शाहबीच आइतबार नै बसेको थियो। दुई नेताबीच रातभर भएको सघन वार्तापछि आइतबार बिहानै बृहत एकता सम्बन्धी लिखित सहमति पत्रमा हस्ताक्षर भएको थियो। यस सहमति अनुसार आसन्न निर्वाचनपछि स्थापित हुने संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने र पार्टी सभापति भने रवि लामिछाने नै रहने निश्चित गरिएको थियो। रवि र बालेनबीच सहमति जुटेपछि तेस्रो महत्त्वपूर्ण पात्र ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि सहमतिमा ल्याउनका लागि वार्ता र संवाद जारी थियो। अन्ततः सोमबार भएको त्रिपक्षीय वार्तामा कुलमान घिसिङ पनि यो एकतामा सहभागी हुन तयार भएका छन्। सहमतिसँगै घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीमा उपसभापति सहित सभापति रवि लामिछानेको दोस्रो वरीयता पाएका छन्। कुलमानले यो उच्च वरीयता पाएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भने तेस्रो वरीयतामा धकेलिएका छन्। यद्यपि बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति यथावत रहनुले युवा पुस्तालाई परिवर्तनको निर्णायक नेतृत्व हस्तान्तरण गर्ने सन्देश गएको छ। यस एकताबाट कुलमानको टिमलाई पनि समुचित सम्मान दिएको छ। पार्टीको समानुपातिक सूचीमा कुलमानको टिमबाट 18 जनालाई समेट्ने जनाइएको छ। सुदनले पुरा गरे खाएको कसम। विशेष गरी यो एकता प्रक्रियाको पर्दा पछाडिको वास्तविक नायकका रूपमा जेनजी अगुवा सुदन गुरुङ उदाएका छन्। लामो समयदेखि परिवर्तनकारी शक्तिहरूलाई एकै ठाउँमा ल्याउन दबाब दिँदै आएका गुरुङले केही दिनअघि गोर्खा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन शाह र उज्यालो नेपालका संरक्षक कुलमान घिसिङलाई जसरी पनि मिलाइरै छाड्ने बाचा गरेका थिए। उनले गोर्खामा खाएको कसम अन्ततः पुरा भएको छ। सोमबार भएको त्रिपक्षीय सहमतिपछि सुदन गुरुङले आफूहरूले चाहेको र लागेको खण्डमा असम्भव लाग्ने काम पनि पुरा गर्न सकिने सन्देश दिँदै आफूहरूले मिलाएरै छाडेको प्रतिक्रिया दिएका थिए। रवि र बालेन अनि कुलमानलाई एकै ठाउँमा उभ्याउन जेनजी अगुवाहरूको यो दबाव निर्णायक साबित भयो, जसले गर्दा अहिले जेनजी युवाहरू यो मिलनले खुसीले गदगद भएका छन्। रवि र बालेनबीच भएको बृहत एकताको 7 बुँदे आधारपत्रबारे पनि चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र बालेन्द्र शाह दोस्रो पक्षबीच आइतबार भएको बृहत एकता सम्बन्धी सहमतिमा जम्मा 7 बुँदाहरू उल्लेख गरिएका थिए, जसले अबको संयुक्त राजनीतिक यात्राको आधार तयार पारेका छन्। सहमति पत्रमा सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य अति आवश्यक रहेको तथ्यलाई आत्मसात गरेको छ। सहमति पत्रमा उल्लेख गरिएका मुख्य मुद्दाहरू यस्ता छन्। नवयुवाको आन्दोलनको अपनत्व। नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्वले 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै घाइते तथा शहीदका परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 10 वर्षीय मार्गचित्र र आर्थिक सामाजिक अध्ययन, समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्य आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। पार्टीको पहिचानको निरन्तरता। बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी। दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। यसले पार्टीको स्थापित पहिचानलाई निरन्तरता दिएको छ। नेतृत्वको स्पष्ट विभाजन। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने।
सङ्गठनात्मक संरचनाको विस्तार। वृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई मुख्य आधार मान्ने। निर्वाचन आयोगमा अद्यावधिक। यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी आवश्यक दस्तावेज निर्वाचन आयोगमा तत्काल अद्यावधिक गर्ने। अन्य शक्तिलाई एकताको आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र पहिचान चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन समुन्नतप्रति सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति समूह र व्यक्तिहरूलाई पनि यो छातामुनि आउन आह्वान गर्ने। राजनीतिक कम्पन र जनमतको अपेक्षा। यो त्रिपक्षीय मिलनले आगामी फागुन 21 गते हुने निर्वाचनमा कङ्ग्रेस र एमालेलाई ठूलो घाटा हुने निश्चित भएको छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ यी तिनैजना चर्चित अनुहारहरूलाई जनताले खोजेकै र रोजेकै पात्रका रूपमा हेरेका छन्। रवि लामिछानेको विशेष गरी लामिछानेको राष्ट्रिय स्तरको लोकप्रियता, शाहको काठमाडौँ महानगरमा स्थापित कुशल कार्यकारी क्षमता र घिसिङको ऊर्जा क्षेत्रमा अन्धकारबाट उज्यालो ल्याएको सार्वजनिक छविले गर्दा यो एकताले आम नागरिकको ध्यान तानेको छ। तिनैजना नेताको भ्रष्टाचार विरोधी र सुशासनको अडानले गर्दा लामो समयदेखि वैकल्पिक शक्तिको खोजीमा रहेका जनमत अब यस गठबन्धनमा केन्द्रित हुने प्रबल सम्भावना छ। यस मिलनले कङ्ग्रेस र एमालेका शीर्ष नेताहरू तर्सिएका छन्, जसले नेपालको राजनीतिमा नयाँ युगको सुरुवातको सङ्केत गरेको छ। उनीहरूले अबको निर्वाचनमा सशक्त चुनौतीको सामना गर्नुपर्ने निश्चित प्राय देखिएको छ। धेरैले चाहेको, खोजेको, रोजेको यही थियो। काठमाडौँ महानगरका मेयर बालेन शाह, उज्यालो नेपालका नायक कुलमान घिसिङ र रासपा सभापति रवि लामिछाने एकै ठाउँमा आउन्। ठ्याक्कै आज त्यो सपना पुरा भएको छ। अर्थात् जेनजीहरूले यही चाहेका थिए। अझ भन्नुपर्दा जेनजीका अगुवा सुदन गुरुङले त कसम नै खाएर भनेका थिए, यी तीन चर्चित पात्रलाई म एकै ठाउँमा ल्याएरै छाड्छु। अन्तत उनले खाएको कसम पुरा गरेका छन्। केवल उनले आफ्नो इच्छा, चाहना र कसम मात्रै पुरा गरेका छैनन्, हजारौँ, लाखौँ, करोडौँ नेपालीहरूको सपना पुरा गरिदिएका छन्। अर्थात् रवि, बालेन र कुलमानलाई एकै ठाउँमा ल्याएर अब आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा यी तीन चर्चित अनुहारको मिलनले कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना शक्तिहरू जसबाट नेपाली जनता वाक्क दिक्क भएका छन् र तिनीहरू पाखा लाग्ने लगभग निश्चित जस्तै भएको छ। अब आगामी दिनहरूमा अझै पनि अन्य वैकल्पिक शक्तिहरूसँग एकता गर्ने प्रयास जारी रहने पनि रासपा निकट स्रोतले बताएको छ। अझै पनि केही आशा गरिएका भरपर्दा युवाहरू बाहिरै छन् र तिनलाई पनि एकता गर्ने, उहाँहरूसँग पनि एकता गरेर ल्याउने यो प्रयास जारी रहेको रासपाका नेताहरूले बताइसकेका छन्। र रासपा त्यसै गरी कुलमान घिसिङ र बालेन शाह आज झन्डै 3-4 घन्टादेखि वार्तामा रहेका थिए असीम शाहको घरमा, जो रासपाका पूर्व सांसद पनि हुन् र उनले अन्ततः यी तीन चर्चित अनुहारको मिलन गराइदिएका छन्। योभन्दा अगाडि काठमाडौँ महानगरका मेयर बालेन शाह र रवि लामिछानेलाई मिलाउनमा उनको ठूलो हात थियो र आज कुलमान घिसिङ पनि मिलिसकेका छन्। अब जेनजी युवाहरूले आफ्नो इच्छा चाहना पुरा हुने अपेक्षा गरेका छन्। निकै लामो समयदेखि जनतामा निराशा छाएको थियो। कङ्ग्रेस, एमाले लगायतका दलहरू मात्रै सत्तामा फेरेर रिटेर घुमेर आइरहने अवस्था हुँदाखेरि जेनजीमा निराशा छाएको थियो। सायद त्यसै कारणले पनि भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन चर्किएको थियो र जहाँ त्यो प्रदर्शनले हिंसात्मक मोड लिएको थियो र 76 जनाले ज्यान पनि गुमाउनु परेको थियो। आशा गरौँ अब आगामी निर्वाचनमा जेनजीले चाहेको, रोजेको र खोजेको जस्तै हुनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।